गणेश भण्डारी, कमलबजार नगरपालिका वडा नम्बर 1 मूले निवासी। हाल म वन विज्ञान अध्ययन संस्थान हेटौडा दोस्रो वर्ष पहिलो सेमेस्टरमा अध्ययनरत छु र म आज तपाईँहरूलाई कमल बजारमा पर्ने विभिन्न पर्यटकीय सम्भावना बोकेका ठाउँहरू देखाउन गइरहेको छु। जस अन्तर्गत पर्दछ कमल बजार एयरपोर्ट, जो नेपालको चारवटा अन्डरग्राउन्ड एयरपोर्टमध्ये एउटा एयरपोर्ट हो। एकदमै रमणीय स्थानमा अवस्थित यो एयरपोर्ट अहिले सञ्चालनमा छैन। र कमल बजार एयरपोर्टभन्दा केही तल नेपाल विद्युत प्राधिकरणको केन्द्रीय सब स्टेसन लाइन निर्माण हुँदैछ। यो कमल बजार मातहतमा पर्ने विभिन्न गाविस सँगसँगै अरू अछाम जिल्लाका अन्य गाविस र कालीकोट जिल्ला समेत डिस्ट्रिब्युसन हुनेछ। र कमल बजारको दक्षिणतर्फ कमल पोखरी पनि निर्माण हुँदैछ र कमल भनिन्छ, कमल पोखरीको नामबाट कमल बजार नामाकरण गरिएको हो। र पाँचुली लेक क्षेत्रलाई पर्यटन प्रवर्धन गर्नको निमित्त यहाँ रोड सँगसँगै विद्युत लाइनहरू पनि निर्माण भइरहेका छन्। यो हो कमल बजार, जो एउटा सुन्दर ठाउँमा अवस्थित छ। एकदमै रमणीय ठाउँ हो कमल बजार। वरिपरि विभिन्न गाउँहरूले घेरिएको यो बजारमा मानिसको चहल पहल पनि धेरै हुन्छ। यो ठाउँमा मान्छेहरूको बसाइ, यो ठाउँमा मान्छेहरू बसाइसराई गरेर आउने क्रम पनि एकदमै बढ्दो छ। यो हो कमल बजारको यो हावाबाट चल्ने बिजुली। This is wind energy. हो, नगऱ्यो भने सम्भव केही छैन। त्यसैले त यहाँ वाइन्ड इनर्जी चलिरहेको छ। गर्नुपर्छ, गऱ्यो भने हरेक कुराहरू सम्भव छ, नगऱ्यो भने कुनै कुरा पनि सम्भव छैन। यो हो कमल बजारको मन्दिर, जो सबै जनताहरूले मिलेर बनाएका हुन्, कमल बजारवासीहरूले। यो सुन्दर ठाउँ, मलाई गर्व लाग्छ यस्तो ठाउँमा जन्म भएकोले। यहाँ बाह्रै महिना हावा चलिरहन्छ। यो स्वर्गको एउटा टुक्रा हो। I like this place very much.